पाँचथर फिदिम हो।
ए, फिदिमबाट।
हजुर, फिदिमबाट।
ल।
अनि फिदिमबाट कसरी यहाँ आइपुग्नु भयो त यो श्रमदान गर्न?
ल,
फिदिमबाट।
हजुर।
के छ, पल्टनको याद आयो मामा आज?
पल्टनको याद आयो बाजेजी।
है।
हजुर, एकदम।
तपाईँ
पल्टनमा पनि यसरी नै गर्नुहुन्थ्यो?
पल्टनमा पनि यस्तै।
सबैजना चाहिँ अहिले काठ बोकेर चाहिँ पुल निर्माण हुने स्थलतर्फ अगाडि बढिरहनु भएको छ। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी चाहिँ काठ बोकेर जय श्रमदान भन्दै चाहिँ हेर्नुहोस्, यसरी चाहिँ यहाँ हाम्रो सरले यहाँ किचनमा यति मिठो खाना खुवाउनुहुन्थ्यो, अहिले चाहिँ काठ बोक्नु आउनुभएको रहेछ। ल यहाँ हाम्रो सर हुनुहुन्छ चितवनको, अत्यन्तै राम्रो चितवन ठाउँबाट आउने। निगुरे ल्याउँ जङ्गलबाट, यहाँ फापडको रहेछ फेरि सब्जी। ओहो लु निगुरे तपाईँले पनि ल्याउनु भयो, मैले पनि ल्याएँ निगुरेको, तर यहाँ फापड रहेछ। आलु त बाफ रे बा। ओहो ओहो, काम चाहिँ दिउँसो मात्रै होला होइन, त्यो भएर तपाईँ आउनुभयो घरमा सेटिङ लिन।
अब होइन, अब यो तल पुऱ्याइसकेपछि सुरु हुन्छ ढुङ्गा काट्नुलाई। यहाँ अब अस्ति कसैले नदेखेको ठाउँमा चाहिँ अब यहाँ
उपहार है हामीलाई दिँदै होइन एउटा।
आउनुभयो है।
जोगेर आउनु त्यतिखेर हामी दुईजना मात्रै बिस्तारै सुलु सुलु फर्किँदा आउँदाखेरि चाहिँ त्यो भर्खर भिनेको पहिलाहरू थियो कि त्यो सानो निगाले थियो, ओह्रालो झरेको होला कि सायद म खोलामा पानी खानुलाई।
ल हस्, धन्यवाद। पानी खानु होला है त। ल धन्यवाद। ए खोलातिरै फेरि फुटाउनुहुन्छ, सल्लाह भयो, सल्लाह हुँदैछ है।
जाने हामी यहाँनिर
आज बिहानै आएर पनि निकै नै होइन फुटाइसक्नु भएको रहेछ होइन। आलममै ठिक हुन्छ होला त, हिजो मिठो थियो तपाईँको होइन। हाम्रो
पालाम या हाकपारे।
हाकपारे गाउनुहोस् दुई लाइन अनि
जे हुन्छ लु, तपाईँलाई जे मन लाग्छ।
त जाओस् आज।
ल है त, सबै मेरो के अरे शुभचिन्तक साथीहरूले सुनिदिनु होला। मैले थोरै एउटा हाकपारे गाउन लागिरहेको छु। यो चाहिँ हाम्रो मित्रहरूको मिडिया मार्फत है। ए थक सानो लम्भो कुन सानो कुम्भो ए पोखरी नहा डुबे है पछि ए धरती माथि उभे है पछि ए नाबोन्जी हयङ ए नाजुप सल्ला ए दार्चुला लाजे ओ आनी के रे एक आजुब सल्ला ए ल यति नै गाउँला है।
ल ल
ठ्याक्कै यसले के भने सर?
हाकपारे भन्छ पूर्वको एउटा हाम्रो लिम्बूहरूले चाहिँ है, हाकपारे साम्लो भनेर चाहिँ यो हामीले चाहिँ गाउने गर्छौँ यो लिम्बूहरूले विशेष है।
हजुर। हजुर।
पालाम लिम्बूले गाउने हो, हाकपारे लिम्बूले गाउने हो होइन।
हजुर। तपाईँले जे गाउनुभयो यसले के भनिरहेको थियो?
त्यसरी
तपाईँले दार्चुला पनि भन्दै हुनुहुन्थ्यो।
यो चाहिँ मैले अहिले हामी सबै मिलेर चाहिँ दार्चुलामा भेट्यौँ भनेर चाहिँ मैले भने, तर सबै कुरा चाहिँ मैले जोडिनँ, लामो पनि हुन्छ।
हजुर। हजुर।
लामो अब हामी श्रम गर्नु आयौँ यसो त्यसो भनेर सबै मिलाएर खासमा गाउनु पर्ने होइन, तर मैले यो छोटो थोरै मात्रै गाएको, त्यही भएर त्यसरी हामी चाहिँ दार्चुलामा सबै साथीभाइ भेलिएर चाहिँ काम गर्नु आयौँ भन्ने किसिमले चाहिँ मैले चाहिँ
हो हो। हजुर। ओके।
त्यो ए
थोरै उयो गर्न खोजेँ हो।
तपाईँको नाम र ठेगाना पनि भनिदिनु न।
मेरो घनेन्द्र तुम्बाप हो, मेरो चाहिँ पाँचथर फिदिम हो।
ए, फिदिमबाट।
हजुर, फिदिमबाट।
ल ल
अनि फिदिमबाट कसरी यहाँ आइपुग्नु भयो त यो श्रमदान गर्न?
फिदिमबाट योभन्दा अगाडि मैले धेरै उता के अरे हाम्रो किर्तिपुरको, काठमाडौँ किर्तिपुरको त्यो जोडी फार्मको श्रमदानतिर म जोडेको थिएँ है।
हजुर। हजुर।
त्यहाँ जोडेर चाहिँ म कामहरू गरिरहेको थिएँ श्रमको।
त्यतिकै त्यतिकै अब सबैसँग जोडिँदै गयो त्यसरी होइन। सबैसँग जोडिँदै जाँदा जाँदा अब विभिन्न ठाउँहरूमा अब आफ्नो जिल्लातिर अरू अरू ठाउँतिर पनि हामीले यसरी नै श्रमको सुरुवाती गर्दै अगाडि अगाडि बढ्दै हामी गएपछि अहिले पछाडिबाट हाम्रो यो दार्चुलामा चाहिँ एउटा सानो नानीले चाहिँ के अरे तुइनबाट तर्दै गरेको चाहिँ उहाँ हाम्रो माननीय हर्क साम्पाङज्यूले है देख्नुभएछ।
पर्दै गएको
र उहाँले अब यो दार्चुला विकट छ, यस्तो ठाउँमा अब हाम्रो सरकारले चाहिँ यहाँ तपाईँको नहेरेको, आँखा नपुगेको भन्ने खालको चाहिँ एउटा उहाँलाई मनबाट लाग्यो है। उहाँले अनि त्यहाँबाट चाहिँ अब दार्चुलामा म एकपटक जान्छु, गएर कस्तो रहेछ त्यहाँ चाहिँ पुल के अरे तुइनलाई हटाएर चाहिँ पुल बनाउँदाखेरि हुने कि नहुने के रहेछ भनेर उहाँ चाहिँ अवलोकन गर्नु एकपटक आउनुभयो है। आउनुभयो, अवलोकन गरेर चाहिँ उहाँले अब यहाँ चाहिँ पुल लाउनै पर्ने रहेछ भन्ने खालको उहाँले चाहिँ त्यो एउटा उयो लिएपछि चाहिँ उहाँ फर्किनुभयो है। र एउटा सङ्गठन बनाउनु भयो,
समिति भन्नु
समिति पुल बनाउने होइन। अनि उहाँले सबै देश विदेशबाट उहाँले चाहिँ एउटा आह्वान पनि गर्नुभयो त्यहाँ पुल निर्माण गर्नुपर्ने। त्यहाँ हामीले पुल निर्माण गर्दै गर्दाखेरि अब सबैभन्दा धेरै बजेटै चाहिन्छ, पैसा चाहिन्छ होइन। अब सरकारको बजेट नआएपछि आफैले लागि परेर उहाँले चाहिँ विदेशतिर आग्रह गर्नुभयो, कता कताबाट बजेट उहाँले जुटाएर चाहिँ यहाँ तपाईँको उहाँले चाहिँ सुरुवाती गर्नुभयो है, सुरुवाती गर्नुभयो। अनि त्यतिखेर मैले पनि थाहा पाएँ, मैले पनि देखेँ है, दार्चुलामा हाम्रो माननीयज्यूले चाहिँ यसरी अब उहाँले गर्दै हुनुहुन्छ भने हामी पनि जाउँ न भन्ने खालको भयो होइन। अनि लु अब यहाँ चाहिँ तपाईँको देशभरिको मान्छेहरू आएर श्रम गरिराखेको छ भने हामी पनि पाँच थरको नेतृत्व गरौँ न, पाँच थरको नेतृत्व गरौँ, पाँच थरबाट हामी पनि गएर चाहिँ तपाईँको श्रम गरौँ। एउटा त्यो पुल निर्माणको लागि हामीले श्रम गर्दाखेरि यहाँ एउटा धर्म पनि हुन्छ है। यो सबैभन्दा धर्म भनेर चाहिँ अझ भन्ने गर्थ्यो होइन पहिलाका हाम्रो बुढापाकाहरूले होइन। त्यसले गर्दाखेरि म त्यसरी जोडेर आएको।
ल हस्, ल यहाँ हाम्रो
खुसी लाग्यो, धन्यवाद तपाईँलाई एकदमै। हाम्रो सनम मामा, सनम थापा,
हजुर।
नमस्कार।
हजुर नमस्कार। हजुर, पल्टनको याद आयो भानुजी।
के छ पल्टनको याद आयो मामा आज है?
हजुर एकदम।
तपाईँ
पल्टनमा पनि यसरी नै गर्नुहुन्थ्यो?
पल्टनमा पनि यस्तै कामहरू हुन्छ हाम्रो जङ्गलमा चाहिँ। अब यो भन्नाले अब हार्डवेरिङमा चाहिँ बाँसहरू जुन हाम्रो बेस छ नि तल, हो त्यस्तै के अरे बनाउनु पर्ने हुन्छ।
हो हो, बनाउने हो।
अनि काठको जरुरत पर्छ, त्यस्तै अब ढुङ्गा माटोको सबै जरुरत पर्छ। अनि हिजो हामी कुन टिम? हिजो हामी डोके टिम होइन, आज हामी काठे टिम।
ढोके टिम, काठे टिम,
काठे टिम,
हजुर, आज हामी काठे टिम।
काठे टिम है।
काठे टिम,
हजुर।
यो बेला बेला टिमको नाम चेन्ज भइरहन्छ होइन?
हजुर, हामी अब के भन्छ मल्टी के अरे ऊ पऱ्यो होइन हामी।
ढोके टिम, काठे, हम्मरे,
ओभरअलमा
हजुर, ओभरअलमा कहिले हामी काठे टिम, कहिले ढुङ्गे टिम, कहिले डोके टिम, कहिले हम्मरे टिम,
कहिले ढोके, कहिले हम्मरे,
कहिले बालुवा टिम।
बालुवा
हजुर,
बालुवा टिम होइन।
टिम।
कहिले सिमेन्ट टिम, बालुवा टिम।
ल एकदमै। तर जे होस्, जेसुकै भयो भने टिमवर्क हो महत्त्वपूर्ण कुरा होइन।
एकदम ज्यू भानुजी। हजुर।
टिममा मिलेर काम गर्दा कठिन काम पनि सहज भइरहेछ एकदम।
हजुर एकदम।
ल हुन्छ मामा, हस् धन्यवाद।
ल ल हस्, धन्यवाद।
ज्यू हुन्छ।
ल यसरी चाहिँ हाम्रो महान श्रमदाताहरू चाहिँ काठ लिनु आउनुभएको यो बाघ भालु लाग्ने ठाउँमा र अब जाँदै हुनुहुन्छ। ल है, सबैजना चाहिँ अहिले काठ बोकेर चाहिँ पुल निर्माण हुने स्थलतर्फ अगाडि बढिरहनु भएको छ। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी चाहिँ काठ बोकेर जय श्रमदान भन्दै चाहिँ अगाडि बढिरहनु भएको छ। ल हेर्नुहोस् है, लाइनै जाँदै हुनुहुन्छ उहाँहरू। ल हेर्नुहोस् है, हाम्रो श्रमदाताहरू यसरी फर्मा सेटिङको लागि काठ बाघ भालु लाग्ने जङ्गलबाट चाहिँ यसरी लिएर जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, अह निकै मजाले कमिलाको ताँती जस्तै यसरी एकजुट भएर टिमवर्क भएर चाहिँ श्रमदान अभियानमा विभिन्न जिल्लाबाट आउनुभएका हाम्रो महान श्रमदाताहरूको कामहरू चाहिँ हामीले तपाईँहरूलाई देखाइरहेको छौँ। ल हेर्नुहोस्, हाम्रो मिस्त्री ढुङ्गा काट्ने मान्छे आज काठ बोक्नुभयो तिनवटा, हेर्नुहोस् त। ल हाम्रो यहाँ अगुवा श्रमदाता हाम्रो एडमिन म्यानेजर पनि हुनुहुन्छ, उहाँ अलराउन्डर पनि हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यहाँ हाम्रो सरले यहाँ किचनमा यति मिठो खाना खुवाउनुहुन्थ्यो, अहिले चाहिँ काठ बोक्नु आउनुभएको रहेछ। ल यहाँ हाम्रो सर हुनुहुन्छ चितवनको, अत्यन्तै राम्रो चितवन ठाउँबाट आउनु भएर यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ। यहाँनिर हाम्रो सर, ल ओहो सर, आराम हुनुहुन्छ नि?
हजुर, एकदम ठिकठाक छ सर।
लाइन लागेर कमिलाको ताँतीमा होइन, कमिलाको जस्तै ताँती भएर चाहिँ यहाँ हाम्रो सरले आज मिठो हाकपारे गाना सुनाउनु भयो, खुसी लाग्यो। ल यसरी उहाँहरू चाहिँ एकजुट भएर टिमवर्क भएर काम गर्दै हुनुहुन्छ। टिमवर्कले समाज र राष्ट्रको लागि, देशको लागि काम गर्न सकिन्छ भन्ने खालको ज्वलन्त उदाहरण पस्किसक्नु भएको छ र अहिले फेरि दार्चुला झोलङ्गे पुल निर्माण गर्दै हुनुहुन्छ। यसबाट पनि ठुलो सन्देश जानेछ, उहाँहरूको ठुलो योगदान पनि रहेको छ। ल हेर्नुहोस्, यसरी काम निरन्तर गरिरहनु भएको छ भने यहाँनिर यसरी आउँदै हुनुहुन्छ हाम्रो सोनम सर चाहिँ यसरी उहाँले काठ काँधमा बोकेर यसरी जाँदै हुनुहुन्छ भने यहाँनिर हाम्रो सर आउँदै हुनुहुन्छ। ल यसरी आजको श्रमदान चाहिँ यसरी छ है। ल म तपाईँहरूलाई देखाइरहेको छु। ल आज काठ बोकेर यसरी जाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, ओहो लाइनै छ।
उहाँहरू तलसम्म लागिसक्नु भएको छ।
ल हेर्नुहोस् है, तलसम्म पुगेको देखाइरहेको छु मैले। ल दर्शक महानुभावहरू, आज मैले रिपोर्टिङ गर्ने क्रममा जङ्गलमा बाघ भालु लाग्ने ठाउँमा निगुरे टिपेको छु। ल हेर्नुहोस् है, यो चाहिँ मैले टिपेको। सर ल है, तपाईँ उफ्रिँदै आउनुहोस् है। ए बाघ भालु भनेको त कुकुर पो रहेछ आउँदै। हत्तेरिका। ल है, निगुरे ल्याउँ जङ्गलबाट, यहाँ फापडको रहेछ फेरि सब्जी। ओहो लु निगुरे तपाईँले पनि ल्याउनु भयो, मैले पनि ल्याएँ निगुरेको, तर यहाँ फापड रहेछ। आलु त बाफ रे बाफ। ओहो ओहो, यो ओखरको रहेछ फेरि। आमामामा, ल हेर्नुहोस् है, यो काठे दुमलिङ जुन पुल निर्माण हुने पारिपट्टिको गाउँमा यसरी आलु, आमामामामा, हेत्तेरिका, धेरै बिघामा छ क्या हो आलु त, धेरै फस्टा। बाफ रे, सिस्नो पनि हेर्नुहोस् ल, सिस्नो सब्जी है सब्जी, आलु, आमामामा, हेर्नुहोस् त आलुबारी सब्जी लाउनलाई एकदम राम्रो रहेछ। ल यसरी हामी झर्दैछौँ, ओह्रालो झर्दैछौँ है। हाम्रो श्रमदाताहरू काठ बोकेर आउँदै हुनुहुन्छ, कोही कोही अगाडि जानुभयो। यसरी चाहिँ हामी आज खतरासँगले आज हामीले तपाईँहरूलाई पृथक खालको भिडियो पस्किएका छौँ। ल हेर्नुहोस्, यहाँ म चाहिँ हाम्रो भाइरल सरलाई चाहिँ क्याप्चर गर्दै गर्दै ल्याइरहेको छु, उहाँलाई जोगाउँदै ल्याउँदैछु भन्नु चाहिँ नभएको। हेर्नुहोस्, यहाँनिर जौँ टिपिसक्नु भएको रहेछ। ल हेर्नुहोस् है, यसरी निरन्तर निरन्तर काम यसरी भइरहेको छ। अहिले हामी यो काठे दुमलिङको पारिपट्टिको मल्ला दुमलिङ है, मल्ला दुमलिङमा हामी यहाँनिर छौँ। ल हेर्नुहोस् है, यहाँ हाम्रो श्रमदाताहरू सुरक्षित बाघ भालु लाग्ने ठाउँबाट सेफ्टी सुरक्षित तरिकाले ल्याइ पुर्याउनु भएको छ यहाँनिर। ल हेर्नुहोस् है, हो हाम्रो श्रमदाताहरू यहाँनिर बिसाउनु हुँदैछ, रेस्ट गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ल यहाँ बिसाउँदै हुनुहुन्छ उहाँले। यो चाहिँ फर्मा सेटिङको लागि काठ ल्याउनु भएको। ल हाम्रो श्रमदाताहरू, निगुरे मैले टिपेको छु यसरी। ल ल यहाँनिर सर नमस्कार है, तपाईँ अघि छुट्नुभयो नि, कराउँदा कराउँदै तपाईँ किन अगाडि बढ्नुभयो भनेर भन्नु नभएको र मात्रै होइन, के छ आज?
उफ्नुलाई अलिक
आज तपाईँ ढुङ्गा काट्ने चाहिँ काम चाहिँ दिउँसो मात्रै होला होइन, त्यो भएर तपाईँ आउनुभयो फर्मा सेटिङ लिन।
तल पुऱ्याइसकेपछि सुरु हुन्छ ढुङ्गा काट्नुलाई। यहाँ अब अस्ति कसैले नदेखेको ठाउँमा चाहिँ अब यहाँको स्थानीय एकजना भाइ लिएर चाहिँ गएर चाहिँ हामी त्यहाँ हेरिराखौँ, अब कतिवटा सकिन्छ त्यो पनि लिएर आउँ भनेर चाहिँ त्यो यहाँ यो यहाँ घर छ नि, त्यो घरको भाइ र हामी माथि गएर चाहिँ अनि त्यहाँ हेरेर अनि पाँच थान जति दुईजनाले चाहिँ लिएर आयो।
ए
त्यतिखेर पानी पनि परिरहेको थियो सिमसिम। त्यो भएर आज चाहिँ तिनवटा बोकेर ल्याएको, अलिक बाटो सजिलो छ। फेरि त्यो यसको पत्ता कस्तो क्या, चिप्लो क्या। अनि त्यतिखेर चाहिँ अलिक मैले चाहिँ दुई थान मात्रै ल्याएँ, त्यो भाइले चाहिँ सानो सानो चाहिँ तिन थान लिएर आउनुभयो।
ए बाघ भालु लाग्ने ठाउँबाट जोगेर आउनुभयो है?
जोगेर आउनु। त्यतिखेर हामी दुईजना मात्रै बिस्तारै सुलु सुलु फर्किँदा आउँदाखेरि चाहिँ त्यो भर्खर हिँडेको पाइलाहरू थियो कि त्यो सानो निगाले चाहिँ ओह्रालो झरेको होला कि सायद म खोलामा पानी खानुलाई।
ल हस्, धन्यवाद, पानी खानु होला है त। ल धन्यवाद। ल हाम्रो सरहरू चाहिँ यसरी ढुङ्गा फोडेर चाहिँ झर्दै हुनुहुन्छ भने यहाँनिर हामी देख्न सक्छौँ ढुङ्गा निकै नै यहाँ लट्ठा पनि छ। ढुङ्गा यसरी उहाँहरूले फुटाएर ल हेर्नुहोस् है, आजको यो ठुलो ढुङ्गा चट्टान चाहिँ यसरी उहाँले फोड्नु भएको छ। हेर्नुहोस् यहाँ यसरी चाहिँ ढुङ्गा फुटाएर ल हेर्नुहोस् है, सरर ढुङ्गा फुटाएर तातो पनि रहेछ। ल हेर्नुहोस् यसरी ढुङ्गा फुटाउने कामहरू भइरहेको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस् है, यसरी आजको काम यहाँनिर ढुङ्गा फुटाउने काम, यहाँ मेसिनबाट काट्ने कामदेखि लिएर सबै सबै उहाँले गर्नुभएको छ। ल हेर्नुहोस्, आज चाहिँ यहाँ ढुङ्गाको काम चाहिँ यसरी भएको छ। ल यहाँनिर ढुङ्गा टिम काट्ने कामहरू, फुटाउने कामहरू यसरी टिम भएको छ। म तपाईँहरूलाई यसरी देखाउँदैछु। ल यसरी छ। सर नमस्कार है, तपाईँहरू ढुङ्गा फुटाउने टिम हो?
हजुर नमस्ते। हजुर, हामी हमरे।
के छ? हमरे टिम, हमरे टिम।
हजुर।
तपाईँहरू आज के बिहानबाट नै त्यो फुटाउने कोसिस गर्नुभयो होला होइन?
हजुर, यहाँबाट फुटाउने कोसिस गरियो, तर अलिकता कडा भएकोले मेसिनको पावर अलिकता कम भएकोले हामी अब खोलातिरै जाने हामी यहाँनिर तयारी हुँदैछ।
ए भने ए खोलातिरै फेरि फुटाउनुहुन्छ, सल्लाह भयो, सल्लाह हुँदैछ है।
हजुर।
आज बिहानै आएर पनि निकै नै होइन फुटाइसक्नु भएको रहेछ होइन।
हजुर। हजुर।
अब खोलातिर गएर फेरि फुटाउँदै हुनुहुन्छ होइन।
हजुर, खोलामा। हजुर।
ल यहाँनिर ल धन्यवाद। तपाईँको नाम?
हजुर, मेरो दिपेन्द्र राई, घर चाहिँ इलाम।
दिपेन्द्र, इलामबाट हुनुहुन्छ होइन।
हजुर।
ल यहाँ सर नमस्कार, तपाईँ व्यस्त हुनुहुन्छ ढुङ्गा फुटाउने हमरे टिममा तपाईँ पनि पर्नु भएको छ होइन?
हजुर हजुर।
ओहो, के छ अब खोलातिर जाने सल्लाह भयो?
हजुर हजुर।
ए ल यसरी चाहिँ आज बिहानबाट चाहिँ उहाँले ढुङ्गा फुटाउनु भएको, उहाँहरूको टिम एकदमै स्ट्रङ टिम छ। ल हेर्नुहोस् यहाँनिर यसरी सबभन्दा गाह्रो काम चाहिँ उहाँहरूले गर्दै हुँदो रहेछ। ल यहाँनिर हेर्नुहोस् है, ल यसरी चाहिँ काम गर्नुभएको छ भने अब खोलातिर जाँदै हुनुहुन्छ। ल यहाँ हाम्रो सरको एउटा क्लिक फोटो, ल गजबले देखिरहेको छ, खतरा। यहाँनिर अब खोलातिर
पुगेर हामी खोलातिरै हामी जुगाड गर्ने।
ल हेर्नुहोस् है, यहाँनिर यो अजिङ्गरको ढुङ्गा चाहिँ फुटाउने कोसिस गर्नुभएको रहेछ, तर यहाँ निकै नै साह्रो भएकोले गर्दा अब खोलातिर जाँदै हुनुहुन्छ।
हजुर।
ल